भुटानी शरणार्थी तथा गिरिबन्धुका माफियाहरू मिलेर एमाले र काङ्ग्रेसलाई एकजुट बनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका माफिया शक्तिले एमाले र काङ्ग्रेसलाई मिलाउन सफल भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने क्रममा उनले सरकारको सुशासनबाट आत्तिएको समूहले दुई दल मिलाएको आरोप लगाएका छन्। उनले भने, हिजो कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थीको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बालमन्दिरसम्मका जग्गा खोजी हुन थाले, यो देशको शक्ति सन्तुलन नै खलबलियो भन्दै प्रतिनिधि सभाको बैठकमै यस्तो आक्रोश पोखेका छन्। यो सुन्नुहोस्।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्। तपाईहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उपप्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तीनटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी। र यो तीनटा बस्न आवश्यक छैन, तीनटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ। दुईटा ठुल्ठुला दलहरूले सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नु होला। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन। तपाईहरूलाई कसैले मिलाएको हो। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास बिरलै हुँदैन। यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न, अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु।
नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ? झुटमुट र कुतर्क। मैले त्यो सबै भने यहाँ तपाईहरुलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईहरुको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईहरु दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो। मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको 12 बुँदे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तात्कालीन 7 राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरेँ। राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन। तपाईहरुलाई कसैले मिलाएको हो? किन मिलाएको हो? किन मिलाएको हो? घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पंक्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन। राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ।
संसदको रोस्टमबाटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले र काङ्ग्रेस मिलेर जनतालाई धोका दिएको बताएका छन्। लोकतन्त्रको इतिहासमै पहिलो पटक दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएका हुन्। जब सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न थाल्यो त्यसपछि किन सरकार ढालियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको रोस्टमबाटै एमाले र काङ्ग्रेसलाई प्रश्न सोधेका छन्।